साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2081 साल असोजको 16 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 125औं भिडियो हो। विगत 124 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, बेलायत स्थित Global Banking and Finance Review म्यागजिनले banking CEO of the year 2024बाट कसलाई सम्मानित गर्यो? अनिर्भन घोष दासदिरलाई। उनी CEO हुन् स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कका। त्यसैगरी प्रश्न नम्बर 2, सामाजिक सेवा दिवस कहिले मनाइन्छ? असोज 6 गते मनाइन्छ। 2081 को नारा सुशासन र समृद्ध नेपाल राष्ट्रिय सोचाइ, दिगो सामाजिक विकास, सङ्घ संस्थाको रोजाइ भन्ने रहेको छ। गैर सरकारी क्षेत्रबाट सञ्चालित सामाजिक कार्यलाई सङ्गठित रूपमा सञ्चालन तथा व्यवस्थापन गर्ने उद्देश्यले विक्रम सम्वत 2034 को असोज 6 गते समाज कल्याण परिषदको स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष असोज 6 गते यो दिवस मनाउँदै आइएको छ। प्रश्न number 3, the Academy of Motion Pictures Arts and Sciences अस्कारद्वारा सन् 2025मा घोषणा गरिने 97औं एकाडेमी अवार्डका लागि नेपालका तर्फबाट छनौट भएको चलचित्र कुन हो भन्दा साम्बाला हो। मिनबहादुर भाम निर्देशित चलचित्र कर्णालीको हिमाली गाउँमा प्रचलित बहुपति प्रथाको कथालाई चलचित्रमा प्रस्तुत गरिएको छ। अब प्रश्न नम्बर 4, श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुन सफल राजनीतिज्ञ को हुन् भन्दा अनुरा कुमारा दिसानायके हुन्। सन् 2024 सेप्टेम्बर 22मा उनी राष्ट्रपति पदमा निर्वाचित भएका हुन्। 56 वर्षीय दिसानायके जनता विमुक्ति पेरामुना JVP पार्टीका नेता हुन्। पहिलो चरणको चुनावमा कुनै पनि उम्मेद्वारले स्पष्ट बहुमत ल्याउन नसकेपछि श्रीलङ्काको इतिहासमा पहिलो पटक राष्ट्रपति निर्वाचनमा दोस्रो चरणको प्रक्रिया अवलम्बन गरिएको हो। वर्तमान राष्ट्रपति रनिल विक्रमासिंघे निर्वाचनमा पराजित हुन पुगे। प्रश्न नम्बर 5, विश्व शान्ति दिवस कहिले मनाइन्छ? हरेक वर्ष सेप्टेम्बर 21मा मनाइन्छ। त्यसैगरी प्रश्न नम्बर 6, प्रेस काउन्सिल गोपालदास पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो? अखण्ड भण्डारीलाई। अन्नपूर्ण पोस्ट दैनिकका सम्पादक हुन् उनी र नेपाल प्रेस इन्स्टिच्युटलाई संयुक्त रूपमा प्रदान गरियो। पुरस्कार राशि 1,51,000 रुपियाँ रहेको छ। प्रेस काउन्सिल सुरेन्द्र बहादुर बस्नेत पत्रकारिता पुरस्कार पत्रकार बद्री सिग्देललाई प्रदान गरियो। पुरस्कार राशि रु 1,10,000 रुपियाँ रहेको छ। त्यसैगरी प्रेस काउन्सिल आचार संहिता पुरस्कार रातोपाटी.कमलाई प्रदान गरिएको छ। अब प्रश्न नम्बर 7, बाल साहित्यको महत्त्व उजागर तथा पाठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 को असोज 4 र 5मा सम्पन्न भयो। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकको सहभागिता रह्यो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी, कथा वाचन, बाल चित्रकला प्रदर्शनी तथा समूहगत छलफल गरिएको थियो। प्रश्न नम्बर 8, प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन कहिले न्युयोर्क प्रस्थान गर्नुभएको हो भन्दा विक्रम सम्वत 2081 को असोज 4 गते र स्वदेश फिर्ता चाहिँ असोज 14 गते भइसकेको छ। अब प्रश्न number 9, South Asian Travel Award SATA 2024मा visitors choice award अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो भन्दा श्रीलङ्कन एयरलाइन्स हो। त्यसैगरी प्रश्न नम्बर 10, मिस युनिभर्स इन्डिया 2024 को उपाधि कसले जितिन् भन्दा रिया सिंघाले जितिन्। त्यसैगरी प्रश्न नम्बर 11, सन् 2024 को सेप्टेम्बरमा रसियामा सम्पन्न किनो चलचित्र महोत्सवमा पहिलो पुरस्कार प्राप्त गर्न सफल लघु चलचित्र कुन हो भन्दा the school wall नेपालको चलचित्र हो। लाइट अफ the world नाराका साथ आयोजित सो फेस्टिभलमा सहभागी विभिन्न 121 देशका 3491 चलचित्रमध्ये The school वालले पहिलो स्थान हासिल गरेको हो। प्रतियोगितामा भारत दोस्रो र अमेरिकाको चलचित्रले तेस्रो स्थान प्राप्त गरे। The school वालमा पर्खालका रूपमा गरिबी, परिस्थिति र जिम्मेवारीलाई प्रस्तुत गरिएको छ। यस लघु चलचित्रमा विद्यालय नजिकै जुत्ता पालिस गर्ने तराई मूलका बालकको सङ्घर्षको कथालाई प्रस्तुत गरिएको छ। अब प्रश्न नम्बर 12, प्राचीन कालमा कर्णाली क्षेत्रलाई के भनिन्थ्यो भन्दा स्वर्णप्रस्थ भनिन्थ्यो। 11औं शताब्दीपछि यसलाई सपाद लक्ष्य 1.25 लाखको गाउँको भूमि भन्न थालियो। कर्णाली नदीलाई रैथाने तिब्बती भाषामा माप्चा खम्बाब भनी सम्बोधन गरिन्छ। अब प्रश्न नम्बर 13, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो भन्दा परी हो। त्यसैगरी प्रश्न नम्बर 14, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भन्दा फादर विलियम ओर्क हुन्। उनको कृति चाहिँ सही शब्द हो। विक्रम सम्वत 2051 को मदन पुरस्कार प्राप्त गरेको। त्यसैगरी प्रश्न नम्बर 15, 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो भन्दा लक्ष्मण गामनागेलाई। भैरव वाङ्मय पुरस्कार चूडामणि गौतमलाई प्रदान गरिएको छ भने दुवै पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको छ। 51,111 रुपियाँ राशिको भैरव प्रतिभा पुरस्कार चाहिँ कलाकार लक्ष्मी गिरीलाई प्रदान गरियो। अब प्रश्न नम्बर 16, वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यले सरकारले प्रदूषण शुल्क शीर्षकमा कहिलेदेखि कर लगाउँदै आएको छ? विक्रम सम्वत 2065-66 देखि। प्रश्न नम्बर 17, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो भन्दा सन् 2021 देखि 2030 हो। प्रश्न नम्बर 18, विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो भन्दा ब्राजिल हो। प्रश्न नम्बर 19, एसियाली विकास ब्याङ्क एडिबीले सन् 2024 सेप्टेम्बरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार अब 2081-82 नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान गरिएको छ भन्दा 4.9%। एडिबीद्वारा सेप्टेम्बर 25मा सार्वजनिक गरिएको एसियन डेभलपमेन्ट आउटलुकमा उक्त प्रक्षेपण गरिएको हो। अब 2081-81 का लागि एडिबीको प्रक्षेपण अनुमान 3.9% रहेको थियो। अब प्रश्न नम्बर 20, नेपालमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था कहिलेदेखि भएको हो भन्दा विक्रम सम्वत 2022 को पुस 1 गतेदेखि। प्रश्न नम्बर 21, राष्ट्र ब्याङ्कका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचकाङ्क गणना गरिने भएको छ भन्दा अब 2080-81 को। हाललाई आधार वर्ष 2071-72 को अनुसार मूल्य सूचकाङ्क गणना हुँदै आएको थियो। चालु अब 2081-82 को साउनदेखि नै नयाँ आधार वर्ष अनुसार उपभोक्ता मूल्य सूचकाङ्क गणना गरिने राष्ट्र ब्याङ्कले जनाएको छ। 2081 को असोज 9मा राष्ट्र ब्याङ्कका अनुसार अब 525 वस्तु तथा सेवाको आधारमा मूल्य सूचकाङ्क गणना गरिनेछ। हालसम्म 496वटा वस्तु तथा सेवाको आधारमा मूल्य सूचकाङ्क गणना गरिन्थ्यो। केही विलय भएका वस्तु तथा सेवालाई हटाएर थप भएका वस्तु तथा सेवा यसमा जोडिएका छन्। अब 77 जिल्लाबाट मूल्य सूचकाङ्कको नमुना सङ्कलन गरिनेछ। हालसम्म 50 जिल्लाबाट मात्रै मूल्य सूचकाङ्कको नमुना सङ्कलन गरिन्थ्यो। अब प्रश्न नम्बर 22, नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2067 को भदौ 28 देखि। प्रश्न नम्बर 23, प्रधानमन्त्री क्रिस्चियन भए राष्ट्रपति मुस्लिम र राष्ट्रपति क्रिस्चियन भए प्रधानमन्त्री मुस्लिम हुने देश कुन हो भन्दा लेबनान हो। त्यसैगरी प्रश्न नम्बर 24, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ भन्दा समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडललाई बुझिन्छ। त्यसैगरी प्रश्न नम्बर 25, सरकारले याक दिवस कुन दिन मनाउन तय गरेको छ भन्दा वैशाख 7 मा मनाउने तय गरेको छ। 2081 असोज 2 को मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। याक अनुवांशिक स्रोत केन्द्रले 2080 वैशाख 7 गते आफ्नो 50औं स्थापना दिवस मनाउने सन्दर्भमा याक तथा चौरीको संरक्षण तथा सम्वर्धनका लागि वैशाख 7 लाई राष्ट्रिय याक दिवस घोषणा गरी मनाउने निर्णय गरेको हो। ओके, यो सँगै आजको गोरखापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।